नमस्कार सबैजनालाई नमस्कार। र आज चाहिँ भने म फेरि घुम्दै घुम्दै मेरो इम्पोर्टेन्ट काम थियो र म यहाँ यो जग्गातिर आउनु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि एउटा सानो भिडियो लिएर आउँ भनेर चाहिँ सानो भिडियो गरेको, हेरिदिनु होला साथीभाइ हो। मेरो गाडी चाहिँ अहिले यहाँनिर जङ्गलमा राखिरहेको छु। अहिले भन्नुपर्दा बाटो चाहिँ यस्तो छ नि। अहिले म खास जानुपर्ने चाहिँ त्यहाँनिर हो, माथि त्यो बिल्डिङमा जानुपर्ने छ। र आज यहाँनिर पूजाहरू हुँदै थियो, त्यसले गर्दाखेरि म जाँदैछु। हेरौँ साथीभाइ हो, तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। बाटो चाहिँ अब मेरो गाडी चाहिँ त्यहाँनिर जाँदैन, किनभने बाटोको हालत यस्तो छ अहिले बर्खामा यस्तो छ। अब मेरो गाडी फसिन्छ नि यहाँ त, कसले ठेलिदिन्छ यहाँ, म एक्लै छु। यहाँबाट यस्तो बलुवामा अब हिलो छ, यस्तोमा त अन्त फसिन्छ नि गाडीमा। अस्ति हामीले विन्टरमा चाहिँ अब यस्तोतिर गाडी राख्थ्यो हो, यहाँतिर पार्क गर्थ्यो। अहिले त आम्मा गाडी आधा डुब्छ यहाँनिर। त्यसले गर्दाखेरि मैले गाडी चाहिँ पर जङ्गलमै राखेको छु अहिले। अब म जाँदैछु यहाँनिर। अब चाहिँ भने म यहाँ जाँदैछु, किनभने माथि काम हुँदै रहेछ, यहाँ जाँदैछु। यहाँनिर पनि दुईवटा गाडी चाहिँ अट्ने रहेछ, दुईवटा तिनवटा गाडी चारवटा गाडी, मोटामोटी तिनवटा गाडी जस्तो अट्ने रहेछ। संसद नम्बर 12 125, होर्डिङ नम्बर 125। यहाँ पस्दैछु साथीहरू। अहिले चाहिँ भने म फाइनल्ली रुखको फेदमा आइसक्यो साथीभाइ, रुखको फेदमा।
जुत्ता पनि पाउँदैन नि, मुस्किलले पाएको यो अनलाइन मगाएको ड्यामेज आएर हो।
अब एकजनाले नयाँ लुगा टेस्ट गर्दै थियो,
ला एकछिन है, उयो नदेखाउ।
किन नयाँ लुगा टेस्ट गर्दै थियो।
यस्तो मेकअप सेकअप गरेर
अहिले चाहिँ भने म एक्ज्याक्ट यो जग्गामा पुगिरहेको छु। यहाँबाट चाहिँ माथितिर पनि मजाको देख्दो रहेछ। अहिले फिलहाल चाहिँ यो मुनि चाहिँ यस्तो रहेछ। अब यहाँ चाहिँ अब ठुलो स्कुल, तपाईँहरूले सुन्नुभएको होला यो स्कुल। यो खासमा चाहिँ म स्कुलको पछाडिपट्टि छु, यसको अगाडिपट्टि रहेछ हिमाली बोर्डिङ स्कुल भनेर। यो चाहिँ खरसाङको ब्रान्च हो। र यो स्कुल चाहिँ तपाईँको श्री श्री एकाडेमी भन्ने स्कुल रहेछ। र सँगै फेरि यो पर देख्दै गरेको चाहिँ मयुर स्कुल। र म अहिले चाहिँ भने एक्ज्याक्ट म पनि यहाँनिर छु र तपाईँहरूलाई फेरि माथिल्लो तल्लामा गएर देखाउने छु। यो चाहिँ काम हुँदैछ अहिले। अहिले चाहिँ भने म टप तलामा आइसकेँ। यहाँबाट देख्ने नजराहरू चाहिँ यस्तो छ रहेछ। आज चाहिँ बिहान यहाँनिर पूजा थियो, त्यसले गर्दाखेरि यो हाम्रो लुङ्दरहरू उठाउनुको लागि मजाले उठाएछ है बिहान चाहिँ, किनभने हामीले आउनु पाएन कामले गर्दाखेरि।
म अर्को त्यहाँनिर यहाँबाट हेर्नुपर्दा अहिले मेरो गाडी चाहिँ उता राखिरहेको छु, त्यहाँ देख्नुहुँदै होला, खेतबारीको बिचमा छ। यस्तै छ साथीभाइ हो आजको भिडियो। यहाँनिर पङ्खा सिँढी बनाएको रहेछ उनीहरूले, माथि ट्याङ्की राख्नुको लागि। ल त साथीभाइ माथि यहाँबाट माथितिर चाहिँ पुरै उयो देख्दैछ, अँधेरो देख्दैछ। तपाईँलाई त्यति देखाउन सकिँदैन किनभने यो क्यामेराबाट जुम हुँदैन कि, त्यसले गर्दाखेरि। माथितिरको नजारा चाहिँ यस्तो छ, सायद पानी पर्दै होला, कालो कालो देख्दैछ। बर्खामा चाहिँ यस्तै हुन्छ यहाँनिर। आम्मामा, यो चाहिँ खेतबारीहरू चाहिँ सब बिक्री भइसकेको छ यहाँतिर। पहिलातिर चाहिँ खेतबारीहरू यो सब धान खेतहरू लगाउने, अहिले चाहिँ छैन। मान्छेहरू सब अल्छे भइसक्यो, सब पैसा बेचेर पैसा चाहिँ खाइहालौँ भन्ने खालके क्या, सबै त बेचिसक्यो कहिले कहिले मान्छेले। त्यसले गर्दाखेरिको यही हो तपाईँको हाम्रो जुन अन्नबालीको पनि पुरा उयो के भन्छ एकदम महँगाइ बढ्नुको कारणहरू चाहिँ यो पनि छ। अब यहाँ हेर्नुहोस् त, यो सब खेतबारी हो तपाईँको। यो खेतबारीमा अब यो लगाउने मान्छे कोही पनि छैन, लगाउँदैन पनि आजभोलि। पैसा चाहिँ बेचेर चाहिँ पैसा चाहिँ खाइहालौँ या त पैसा चाहिँ बटुलिहालौँ भन्ने प्रकारको भावना भएको मान्छेहरू छ। त्यसले गर्दाखेरि यस्तो भएको, महँगाइ बढेको कारणहरू पनि यही छ। नभए त यहाँतिर खेतबारी आमामा यत्रो ठुलो खेतबारीमा बाफ्रे कति हुन्थ्यो होला, आमामा कम्ती छैन अन्त। हेर्नुहोस् त, यहाँ पर अलिकति चाहिँ लगाउनु आँटेको रहेछ, धान लगाउनुको लागि प्रिपेरेसन हुँदो रहेछ, रेडी हुँदैछ। डल्लै त अब यो खेतबारी हो हेर्नु। मान्छे अल्छे भएको हो कि के भएको हो कि थाहा भएन, तर यस्तो भइरहेको छ साथीभाइ हो, यस्तै छ। यो चाहिँ अहिले भन्नुपर्दा चाहिँ हाम्रो दिदीको घर हो। अब गफसप पनि गरियो, अब मेरो जाने टाइम भयो, त्यसले गर्दाखेरि अब तपाईँ पनि जानुहुन्छ?
म पनि जान्छु।
हिँड्दै जानुहुन्छ? हिँड्दै जानुहुन्छ?
तिमीसँग जान्छ, आउँदा हिँडेर आउँछ।
ए आमा छोरी पनि जाने भन्दैछ अब हामीसँग। तयारी भइसक्यो।
ए हेलो।
ल
अँ। के अरे खैनी बेच्ने जस्तो लाग्दैन? अँ, त्यो त भइहाल्छ। त्यो त भइहाल्छ देखिरहेको छु।
ल त्यसो भने अब 6:13 भयो हो, मेरो छोरी अब निक्ल्यो होला, अब चाहिँ जाउँ है सबजना। ओके साथीभाइ, हेर्दै गर्नु होला आजको सानो भिडियो यहीँ। Okay Bye.
Bye bye.